भाद्र 23 र 24 गते भएको आन्दोलनमा 14 वर्षको बालकलाई ताकी ताकी गोली हानेर मारियो। त्यही उमेरको जेन्जी हुँ म। यहाँ उपस्थित आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै जेन्जी मित्रहरू, म जेन्जी अञ्जयको तर्फबाट नमस्कार। आज म यो ठाउँमा आएर बोलिरहेको छु, तर मेरो कुनै इच्छा थिएन यहाँ आएर बोल्ने, मेरो कुनै इच्छा थिएन, चाहना थिएन, तर देशको विषम परिस्थितिले मलाई यहाँ आएर बोल्ने बाध्य बनायो, बाध्य बनायो मलाई यहाँ आएर बोल्नु। त्यसैले आज म यो ठाउँमा आएर उभिएर बोलिरहेको छु केवल परिवर्तनको लागि। भन्लान्, यो बच्चाले यहाँ आएर बोल्दैमा के परिवर्तन आउँछ त? हो, म बच्चाले यहाँ आएर बोल्दैन, पक्कै पनि परिवर्तन आउँदैन। तर जसरी थोपा थोपा मिलेर सागर बन्छ, एक दियोले लाखौँ दियो जल्छ, त्यसैले म पनि एक थोपा, म पनि एक दियो भन्दैछु, ताकि एक एक गरी हजारौँ मिलेर यो देश निर्माण गर्न सकौँ। हिजोको दिनमा भएको आन्दोलनमा कैयौँको अङ्गभङ्ग भयो। एकजना विद्यार्थीले विद्यालय पोसाकमै ज्यानको आहुति दिनु पर्यो, तर पनि के अझै परिवर्तन आएको छ? त्यसैले यो सरकारलाई के भन्छु भने मैले बोलेको यो आवाज, यो आवाज मेरो आवाज मात्र होइन, यो आवाज घाइतेको आवाज पनि हो, यो आवाज शहीदको आवाज पनि हो। त्यसैले यो आवाजलाई दबाउने कोसिस नगरियोस्। म खबरदार गर्छु, जेन्जीको भावनामाथि खेलवाड नगरियोस्, जेन्जीको भावनामाथि खेलवाड नगरियोस्। आज समय आएको छ एक भएर अघि बढ्ने, तर आज जेन्जी जेन्जी बीच झुन्ड झुन्ड भएर जेन्जीले जेन्जीकै सपना आज टुक्राइरहेको छ। किन फुटेर होइन जुटेर हिँड्ने बेलामा किन जेन्जी झुन्ड झुन्ड भएर जेन्जीले जेन्जीकै भावनामाथि खेलवाड गरिरहेको छ? त्यसैले हिजोको दिनमा जसरी एक भएर अघि बढेको थियो, आज पनि त्यसरी एक भएर अघि बढ्ने समय आएको छ र देश निर्माण गर्ने समय आएको छ। हजुरहरूलाई लाग्न सक्छ, यो सानो बच्चालाई कसले नियन्त्रण गरिरहेछ, यसलाई कसैले प्रयोग गरिरहेछ, पक्कै पनि आफै त उभिएको होइन, यो कसैले यसलाई रटाइरहेछ। हो, मलाई यहाँ कसैले उभाइरहेछ, मलाई दमन गरेर यहाँ कसैले उभाइरहेको छ, त्यो देशको माया। देशको मायाले मलाई यति पिरोल्यो कि यहाँ आएर म बोल्नु बाहेक अरू मैले कुनै औचित्य देखिनँ। मैले यहाँ आएर बोल्नु बाहेक अरू कुनै मेरो बाटो देखिनँ। त्यसैले म यो ठाउँमा आएर बोल्ने बाध्य भइरहेको छु, केवल देशको मायाको लागि। भन्छन् राजनीति एउटा फोहोरी खेल हो, तर मैले बुझ्दा राजनीति एउटा फोहोरी खेल होइन रहेछ। फोहोरी बनाउने त त्यो राजनीतिक भ्रष्ट नेताहरूको हात रहेछ। जहाँ समस्या छ त्यहाँ समाधान छ भने चाहिँ हिजोको दिनमा भोकमरी, हत्याकाण्ड र अधिक मात्रामा ड्रग्सको प्रयोग, दोस्रो विश्वयुद्धमा मरुभूमि भएको देश हो सिङ्गापुर, तर आज एसियाकै भ्रष्टाचारविहीन र विकसित देशमध्येमा एउटा गनिन्छ। किन? यसको